गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा सरकार पक्षले चलाएको गोली सबैजनाको कम्मरभन्दा माथि लागेको खुल्न आएको छ। त्रिवि शिक्षण अस्पतालमा मृतकहरूको पोस्टमार्टम गरिएको रिपोर्ट अनुसार यस्तो देखिएको हो। काठमाडौँको बानेश्वर, कालीमाटी, महाराजगञ्ज र गौशाला क्षेत्रमा गोली प्रहारबाट मारिएका मध्ये 11 जनाको टाउकोमा गोली लागेको भेटिएको छ। 16 जनाको छातीमा, 4 जनाको पेटमा र 3 जनाको घाँटीमा गोली लागेको भेटिएको त्रिवि शिक्षण अस्पतालका फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीले बताएका छन्। पोस्टमार्टम रिपोर्ट अनुसार प्रदर्शनमा मृत्यु भएकाहरू सबैलाई हाई भेलोसिटी फायर आर्मको गोली लागेको भेटिएको छ। फरेन्सिक विज्ञ डाक्टर चौधरीले भने हाई भेलोसिटी फायर आर्मको बुलेटबाट मृत्यु भएको देखिन्छ। उनका अनुसार उच्च गतिको बन्दुक राइफलको गोली लागेर 34 जना प्रदर्शनकारीले ज्यान गुमाएका हुन्। हाई भेलोसिटी क्षमताको हतियारबाट प्रति सेकेन्ड 1000 मिटरभन्दा धेरै स्पिडमा बुलेट जान्छ। इन्सास र एसएलआर जस्ता हतियारहरू हाई भेलोसिटीमा पर्छन्। त्रिवि शिक्षण अस्पतालमा जेनजी प्रदर्शनमा मृत्यु भएका 49 जनाको पोस्टमार्टम गरिएको छ। महाराजगञ्ज र कोटेश्वरमा मारिएका 3 जना प्रहरीको मृत्यु भने ब्लन्ट फोर्स इन्जुरी अर्थात् बलियो चोटका कारणले भएको पोस्टमार्टम रिपोर्टमा उल्लेख गरिएको छ। तिनैजनाको टाउको र छातीमा चोट लागेको भेटिएको छ। हयात होटलमा मृत्यु भएकी विदेशी महिलाको मृत्युको कारण पनि ब्लन्ट फोर्स इन्जुरीबाट भएको पोस्टमार्टमबाट थाहा भएको छ। फरेन्सिक जाँचमा संलग्न चिकित्सकले जेनजी प्रदर्शनमा गोली लागेर मृत्यु भएकाहरूको बुन्ड ब्यालिस्टिक अर्थात् ब्यालिस्टिक घाउ जाँच परीक्षण तथा विश्लेषण गरेका छन्। त्यसबाट शरीरमा गोलीको कस्तो चोट देखियो भन्ने बारे अध्ययन गरिएको हो। घाउको प्रकृति हेर्दा सबैलाई हाई भेलोसिटी हतियारले प्रहार गरेको भेटिएको छ। डाक्टर गोपाल चौधरी भन्छन्, सानो हतियारको चोट कुनै शवमा पनि भेटिएन। घाउको प्रकृति विश्लेषण गरेर चिकित्सकहरूले bullet fire from high velocity भन्ने रिपोर्ट दिएका छन्। पोस्टमार्टम रिपोर्ट अनुसार मृतकहरूलाई 1 मिटर भन्दा परको दूरीबाट गोली प्रहार गरेको भेटिएको छ। डाक्टर चौधरी भन्छन्, सबैलाई 1 मिटर र त्यसभन्दा परबाट गोली लागेको देखिएको छ। भदौ 23 र 24मा मृत्यु भएकाहरूको शवको पोस्टमार्टम 27 गतेबाट परीक्षण सुरु गरिएको थियो। सबैको पोस्टमार्टम सम्पन्न भएको डाक्टर चौधरीले जानकारी दिएका छन्। जेनजी प्रदर्शनमा बौद्ध स्थित भाटभटेनीमा मृत भेटिएका 7 जनाको पहिचान अझै खुलेको छैन। 7वटा शवको पोस्टमार्टम गर्न सम्भव नभएको डाक्टर चौधरीको भनाइ छ। उनले भने 7 जनाको शवको डिएनए परीक्षण गर्नुपर्ने अवस्था छ। हामीले ती शवको नमुना प्रहरीको ल्याबमा पठाएका छौँ, त्यसपछि मात्रै पोस्टमार्टम हुनेछ।